बजेट शून्यताको अवस्था हटाउन सुदूरपश्चिम सरकार कानुनी परामर्शमा जुटेको छ। पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको चालु आर्थिक वर्षको बजेट सम्बन्धी ऐनहरू पारित नभएका कारण बजेट शून्यताको अवस्थामा पुगेको हो। सुदूरपश्चिम प्रदेश सरकारले साउन 1 गतेदेखि बजेट शून्यतामा गएपछि नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको प्रदेश सरकारले कानुनी परामर्श थालेको छ। प्रदेश सरकारले प्रदेश सभाको विशेष अधिवेशन अन्त्य गर्ने र नयाँ प्रक्रियाबाट बजेट प्रदेश सभामा ल्याउने तयारी गरेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम सरकारले प्रदेश सभाबाट बजेट पारित गराउन नसकेपछि साउन 1 गतेदेखि बजेट शून्यताको अवस्था छ। पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी अल्पमतमा परेपछि प्रदेशको आर्थिक गतिविधि नै शून्य बन्न पुगेको हो। प्रदेश सभाबाट बजेट सम्बन्धी ऐनहरू पारित नहुँदा सरकारले 22 दिनदेखि राजस्व उठाउन सकिरहेको छैन। खर्च गर्ने आधार पनि गुमाएको छ। सुदूरपश्चिमका पूर्व आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावल।
एउटा अध्यादेश मार्फत यो शून्यतालाई हटाउन चाहिँ ल्याउन दिनुपर्थ्यो। यसमा पनि सरकारले जुन चाहिँ अधिवेशनको अन्त गरेर अधिवेशनलाई अन्त गर्यो। यही भित्र पनि यो प्रदेश सभाभित्र रहेका ठुला दलहरू जो अहिले सत्तामा रहेका छन्, उहाँहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ एक चौथाइले प्रदेश सभाको माग गरेर अध्यादेशलाई अन्यलतामा पार्ने कामहरू गरे, गैर जिम्मेवारी ढङ्गले काम भयो। यसको श्रेय खास गरी अहिलेका सत्तापक्ष तत्कालीन प्रतिपक्षले लिनुपर्छ।
सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सार्वजनिक गरेको थियो। तर बजेट पारित नहुँदा राजस्व सङ्कलनको काम प्रभावित बन्न पुगेको हो। प्रदेशसभामा बजेट सम्बन्धीका ऐनहरू पारित भएका छैनन्। ऐन पारित नभएकाले नयाँ आर्थिक वर्षदेखि प्रदेश सरकार बजेट शून्यताको अवस्थामा पुगेको हो। पूर्व उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी।
सुदूरपश्चिम प्रदेशमा एमालेकै अर्थमन्त्री भएको बेलामा जो बजेट अल्पत्र पर्ने जो परिस्थिति सिर्जना भएको छ, यसको नैतिक जिम्मेवारी नेकपा एमाले लिनुपर्छ सुदूरपश्चिम प्रदेशमा। र माओवादी केन्द्रको तर्फबाट भन्ने हो भने जो बजेट को शून्यताको जो अवस्था सिर्जना भएको छ, यसलाई छिटोभन्दा छिटो अहिले बनेको सरकारले यसलाई फुकुवा चालु गर्नुपर्छ। यसमा माओवादी पार्टीले खबरदारी गर्न चाहन्छ। जो जनताले जो चाहिँ अप्ठ्याराहरू झेलिरहेका छन्, यो अप्ठ्याराहरूबाट छिटोभन्दा छिटो मुक्ति दिनुपर्छ। र यो बजेट जो अल्पत्र पारिएको छ, यो बजेटलाई पास गर्ने या नगर्ने अहिले जो बनेको सत्ता पक्ष छ, सरकार छ।
एमाले असार 20 गते समर्थन फिर्ता लिएपछि सोराडी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नेपाली कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त भए पनि बजेट शून्यताको अवस्था भने कायमै छ। प्रदेशसभाको विशेष अधिवेशन अन्त्य गर्ने र नयाँ बजेट ल्याउने तयारीमा सुदूरपश्चिम सरकार छ। पूर्व मुख्यमन्त्री सोराडी नेतृत्वको प्रदेश सरकारले ल्याएको योजनाहरू संशोधन गर्दै नयाँ बजेटको तयारी थालिएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह।
रिभ्यू गर्ने पाटाहरू केही छन् भने त्यो पनि केलाउँछौँ र राम्रा कुराहरू छन् भने त्यो पनि समेट्छौँ र त्यो गरेर हामी छिटोभन्दा छिटो हाउस बोलाएर सदनमै कुराहरू छलफलका माध्यमबाट त्यसलाई।
सुदूरपश्चिममा नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीको संयुक्त सरकार गठन गरिएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र एकजना स्वतन्त्र प्रदेशसभा सदस्य भने प्रतिपक्षमा छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।